अब यसमा भन्नुहुन्छ भने अहिलेको डिजीको कसरी संलग्नता हुन्छ भने तत्कालीन अवस्थामा उहाँ के छ भनेर भन्दाखेरि डिपुटी म्यानेजर भनेर सिग्नेचर गरेको रहेछ। सुरुमै उहाँलाई के उहाँभन्दा सिनियर धेरै मान्छेहरू यो उसमा थियो, क्यानमा थियो तत्कालीन अवस्थामा। तर नियत नै तत्कालीन अवस्थामा यो पैसा खानुपर्छ राखेर यो प्रोजेक्टको डिजाइन गरियो र त्यतिखेर सुमन कुमार श्रेष्ठ डिजी हुनुहुन्थ्यो। जतिखेर एग्रिमेन्ट एक्जिम ब्याङ्क र सिएमसी बीच भएको जुन सम्झौता, त्यो सम्झौताको म कुरा गरिरहेको छु होइन, त्यसको भनेपछि त्यतिखेर के थियो भने डिजी हुनुहुन्थ्यो अनि उहाँहरूले के गर्नुभयो भनेर साइन गर्नुभयो। तर यति गर्दा गर्दै एउटा पात्र अहिले कहीँ पनि मिडियामा नआएको एउटा पात्र छ, चाहे सिएमसीको तर्फबाट नेपालको एकजना मान्छेलाई राख्नुपर्ने रहेछ क्या कानुनी प्रावधान अनुसार होइन, एकजना यहाँ नेपाली एकजना राख्नुपर्ने रहेछ यहाँ कुनै पनि सम्झौता गर्दाखेरि होइन। एकजना नरेन्द्र उलक भनेर एकजना मान्छे थियो होइन। र जति पनि यो नरेन्द्र उलक को हो भनेर भन्दाखेरि सायद अख्तियारको मुद्दामा यो आउँछ होला, यो नरेन्द्र उलक भन्ने मान्छेको कहीँ न कहीँ जुन जति पनि पैसाको कारोबार भयो यही मान्छे थ्रुबाट पैसाको कारोबार भयो हो।
नरेन्द्र उलक उहाँ चाहिँ सिएमसीको नेपाली प्रतिनिधि हुनुहुन्छ।
प्रदीप अधिकारी प्रतिनिधि हो त्यो मान्छे, आज त्यो नेपाली नै हुनुहुन्छ, बालुवाटारमा उहाँको घर छ।
उहाँ तर नेपाली नै हुनुहुन्छ।
ऊ आजको दिनमा फरार छन्, त्यो मान्छे अहिलेसम्म फेला परेको छैन। त्यो मान्छे कहाँ, सम्भवतः नेपालमा छैन त्यो मान्छे अहिले। त्यो मान्छेसँग पनि हामी धेरै प्रयास गर्यो, उसको घर गयो, भेट्नको लागि गयो, सबै लोकेसन पत्ता लगाएर भेट्नको लागि के हो भनेर यो घटना भनेर। तर यो मान्छे नरेन्द्र उलक यदि पक्राउ पर्यो भनेर भन्दाखेरि कुन राजनैतिक दललाई कति पैसा, कसलाई के हो भने सबै रेकर्ड उहाँसँग छ, नरेन्द्र उलकसँग। तर त्यो मान्छे अहिलेसम्म पक्राउ परेको छैन।